मिठो भएछ।
दामी भएछ।
आज चाहिँ हाम्रो घरमा के पाकेको छ भन्दा चाहिँ मटन स्पेसल नानाले बनाउनु भएको है, दामी।
मटन
अन्त यो चाहिँ
यो सुप बनाइदिएको, गाजर आलु यिनीहरू लगाएर
मटन पैया सुप हो। Wow, thank you so much है। अब चाहिँ यहाँनिर मजाले धनियाँ लगाइदिँदैछ है। तपाईँहरू को कोलाई मनपर्छ प्लिज कमेन्ट गर्नुहोस् होला है। यो
सादा बनाइदिएको, अजवाइन लगाइकन।
अजवाइन हालेर हो। अम्बो कस्तो दामी देखेको, खाउँ खाउँ लाग्दो। ल भरे चाहिँ अब हामी खाँदै भेट्छौँ होला। लु है साथी हो, अब हामी चाहिँ खाना खानु बसेको। हाम्रो नानाले बनाउनु भएको स्पेसल मटन पैया सुप, राइस, स्यालेड। अब चाहिँ खाना खाँदा भेटौँ है। लो है साथीहरू, हामीले चाहिँ स्टार्ट गरेँ है। वाउ सुप को कोलाई मनपर्छ खाएको ल।
लगाइदिउँ तँलाई?
वाउ, तपाईँ लगाउनु न, मिठो भएछ।
दामी भएछ।
मेरो नानाले चाहिँ खतरा दामी बनाउनुहुन्छ है खाना सब्जीहरू चाहिँ एकदम।
त्यति साह्रो नि होइन होला हौ।
हो साँच्ची, खानु न ल,
ल खाइ ल,
दामी। यतिको खानु पायो भने त अब बिमार सिमार सबै ठिक भइहाल्छ नि होइन?
ल खाउँ ल।
हुन्छ।
जिरा भनेको
दामी
म चाहिँ यसरी खायो भने चाहिँ अझै मोटिन्छु होला हौ।
काँक्रा, यो चाहिँ यहाँको लोकल काँक्रा है। तपाईँलाई अघि लाइभमा सबैजनाले सम्झिँदै थियो, नाना खै नाना, नानालाई देखाउनु नि भन्ने।
हुन्छ र मलाई सम्झिदिनु भएकोमा। म त छिटो आएँ नि त घर कि। मेरो त्यही हो रुटिन, बिहान पनि उठ्नुपर्छ, उठेर खानै बनाउनु, बेलुका पनि त्यही खाना बनाउनु।
नाना एकदम हार्डवर्किङ हुनुहुन्छ, बिजी।
यस्तै लास्टमा चाहिँ यसरी खान्छ है। कस्तो भएछ बहिनी? दामी। सुप यत्तिकै छ।
बोसो।
सक्यो। मेरो माम, बहिनीको माम।
ल है साथीहरू, अब चाहिँ खाइ पनि सक्यो। हेर्नुहोस् त, मटन चाहिँ च्लाचुट।
त्यही त भयो।
कस्तो भयो तपाईँलाई?
मलाई दामी, मैले बनाएको अन्त
यो क्यामेरा कस्तो भयो तपाईँलाई भनिदिनु नि ल।
मलाई त मिठो भयो, तँलाई कस्तो लाग्यो?
एकदम दामी
यति निस्क्यो हड्डी खुड्डी,
हड्डी खुड्डी हो यो, अलिकति ग्रेभी उब्रेको छ, कुकर पनि रितै, सुप यति बाँच्यो, यो पनि खान्छु।
कुकरमा पनि छैन।
ल हुन्छ, सबैलाई बाई भनिदिनु।
ल बाई बाई, लगेर गएको म चाहिँ।
हाम्रो चाहिँ बाहिर यस्तो पानी परिरहेको छ, यस्तो मजाको मौसम भइरहेको छ है साथीहरू। चिसो चिसो मौसममा तातो तातो खाना खायौँ। बाई बाई साथीहरू, यति भन्दै अगर तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला।